कुरा चाहिँ के हुन्छ भन्दाखेरि पढे लेखेका जब पढे लेख्छन् अन्त उनीहरूले अब राम्रो नोकरी पाउँछन्। माध्यमबाट एटलिस्ट यसो जनमानसमा पनि भन्नु पर्यो है। प्रधान हुनुहुन्छ यस्तो जहाँ चिनिराखौँ र मूल रूपले एउटा वैज्ञानिक नै भनौँ, उहाँ हामीसँग इन्टर्नसिप गर्नुहुन्थ्यो र अब यो सायद अक्टोबर नोभेम्बरमा उहाँ निदरल्यान्ड पानीलाई लिएर नै त्यसको ठुलो अझै मतलब माथिल्लो तहको पढाइको लागि उहाँ जानुहुँदैछ। र हामी जब जान्छ त्यति बेला त ठुलै कृषकहरू समूहले एउटा हामी फेयरवेल दिन्छौँ, तर एटलिस्ट उहाँले हिजो हामी मात्रै बात माऱ्यो, अब फर्केर आएर म यहीँ नै काम गर्छु, विदेशमै बस्ने बाहिर जाने उहाँको कुनै मनसाय नै छैन। र त्यसको लागि चाहिँ एउटा थप्पडी चाहिँ हामीलाई उहाँले दिनै पर्छ र हाम्रो तर्फबाट एटलिस्ट एउटा भन्दाखेरि हाम्रो एउटा सल्लाह नै भएको छ र वेस्ट जोन र इस्ट के अरे नर्थ जोनमा त सुरु पनि भइसकिसक्यो र यता चाहिँ हामीले त्यो जिम्मा लिएको छौँ भनेर। आज यस श्यामादेवी हलमा विशेष हाम्रा 28वटा एफपिओका प्रतिनिधिहरूलाई लिएर हामीले फुड सेफ्टी एन्ड रेगुलेसनमाथि एक दिनको जनचेतना कार्यक्रम एउटा वर्कसप हामीले सम्पन्न गऱ्यौँ। र मूल रूपले विशेष अहिले अर्ग्यानिक फुड र अर्ग्यानिक जति पनि प्रड्युसहरू जति पनि कृषकहरूले उमार्छन् त्यसको लागि व्यापक सहुलियतहरू चाहिँ भारत सरकारले दिएको छ र कृषकहरूको लाभमा पनि त्यो एउटा जनचेतना र एउटा जागरुकता पनि आओस् र सँगसँगै उनीहरूले जति पनि उमारेका चिजहरू छन् त्यसलाई उपभोक्तासम्म कसरी पुर्याउने र त्यसको मापदण्डहरू के हुन्छ र के के चाहिँ ध्यानमा राख्नुपर्ने हो। किनभनेखेरि जति पनि खानेकुरा छ त्यो खानेकुरामा शुद्धता एकदमै मतलब जरुरी छ र स्पेसली अहिले जैविक जुन चाहिँ मुभमेन्ट छ त्यसलाई अगाडि बढाउनुको लागि जुन भारत सरकारले जुन पहल गरेको छ, जस्तो 2020सम्म हामीले अर्ग्यानिक कुनै पनि चिज बेच्छौँ भने त्यसमा सर्टिफिकेट रेजिस्ट्रेसनको कुनै जरुरत पनि छैन र सँगसँगै धेरै इन्सेन्टिभहरू कृषकहरूलाई दिएको छ। तर यो भेगमा कृषकहरूलाई त्यो कुरो थाहै नै छैन। आज हाट बजारमा सञ्चबार बुधबार सागसब्जीहरू लिएर आउँछन् तर उनीहरूले के पाइरहेका छन् भन्ने उनीहरूलाई थाहै नै छैन। र सँगसँगै यस्तो त दार्जिलिङ, कालिम्पोङ, खरसाङ, इभन सिलगढीमा यहाँ पहाडको धेरै सागसब्जीहरू, फलफुलहरू र यहाँको महहरू भयो, तपाईँको अचारहरू बिक्री भइरहेछ। तर यस सम्बन्धी उनीहरूले नै अपनाउनु पर्ने उनीहरूको दायित्वहरू के छन् त्यो सम्बन्धी, सँगसँगै उनीहरूले कस्तो इन्सेन्टिभाइज सरकारले गरेको छ त्यो सम्बन्धी र आज हामीले वर्कसप गर्नुको मूल कुरा नै त्यही नै थियो। किनभने कृषक फ्रेस भनेर हामीले एउटा आउटलेटदेखि अहिले यात्रा सुरु गर्दैछौँ ताकि कृषकले खालि उमार्नु मात्रै होइन, उनीहरूले बेचोस् पनि र सँगसँगै उनीहरूले बेच्ने क्रमसम्म, उमारेर बेच्ने क्रमसम्म उनीहरूलाई सरकारले कसरी चाहिँ सहायता पुर्याएको छ, सँगसँगै उनीहरूले के के चाहिँ मतलब मापदण्डहरू अप्नाउनु पर्ने त्यो सम्बन्धी नै आज एउटा हामीले एउटा जनचेतना कार्यक्रम गरेको छौँ, जसमा मिस्टर छिरिङ लामा जो डिस्ट्रिक्ट फुड सेफ्टी र इन्सपेक्सन अफिसर हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो, मिस्टर छोगेल डुक्पा जो food safety officer Kalimpong municipality साथै रम्बीका उहाँ इन्चार्ज हुनुहुन्छ र miss Mridula Lama food safety officer Pedong र गोरुबथानका हुनुहुन्छ। र उहाँ तिनजनालाई हामीले एज अ रिसोर्स पर्सन आज निम्त्याएका थियौँ र उहाँहरूले आफ्नो कुरा पक्षमा पनि राखे। सँगसँगै एउटा कृषक र उहाँहरूको बिचमा अन्तर्क्रिया पनि भयो र सँगसँगै मलाई लाग्छ यो आजको वर्कसपले एउटा ठुलो तपाईँको एउटा चेतना, एउटा जागरुकता हाम्रोमा पनि ल्याउँछ र आउने दिनमा यसैलाई लिएर नै स्पेसली अर्ग्यानिक फुड र त्यसको मुभमेन्टलाई अगाडि बढाउनुको लागि हामी ब्लक स्तरमा र एफपिओ लेभलमा पनि कार्य यो सालमा लगभग 10वटा प्रोग्राम हामी गर्दछौँ ताकि हामी जे पनि उमार्दछौँ त्यो सही पनि होस् र उपभोक्ताहरूलाई त्यसले फाइदा पनि पुगोस् र सँगसँगै यो बाहिरबाट जति पनि यस्तो प्रकारको मिसावटको चिजहरू आउँदैछन् त्यसमा पनि अलिकति भए पनि रोकथाम होस् र एटलिस्ट जनमानसमा एउटा जागरुकता होस् भन्ने हेतुले नै आजको वर्कसप चाहिँ हामीले डेडिकेट गरेको छौँ।